ठिकै छ केटा हो। यिनीहरूको चाहिँ बिहानैदेखि यतै रहेछ जमघट, बल्ल भेटिए, म त ढिलो है। ठिकै छ। यस्तो हुँदैछ या
फलिन्छ।
आमा समूह आज आमा सभा अहिले रामपुरतिर, बाँकी उतै देखाउँला।
आमसभा आमा सभा।
यस्तो छ है, सपोर्टिभ मम बी लाइक भन्छ नि उयो, यस्तो छ छोरालाई गरेर भएको छ। यो चाहिँ यो फुल दर भाइरल भएको छ अरे अहिले यहाँ। यस्तो छ, गाह्रो गाह्रो ए चलेकै छ ने
यहाँसम्म त हिँड्दैनन् होला है, यहाँसम्म त हिँड्दैनन् होला।
मान्छेहरू। अटो छ नि त हाम्रो यो त हाम्रो ठाउँ यो कस्तो दामी गार्डन थियो, आजकल त यो भइगयो चाहिँ यो फ्यामिली रेस्टुरेन्ट भइगयो। यहाँ केटा मात्र आइरहन्थ्यो।
बनाउनुहोस्, लाउनुहोस् पहिला तपाईँको टिकटक बनाउनुहोस् गएर।
नलजाइकन बनाउनुहोस्।
एक घन्टा टिकटक त बनाउनु न।
ए अनि त्यही गर्ने अहिले यहाँ ल्याएर त्यस्तो बिचमा छोड्छौ तिमीले बनाउनुहोस् भनेर गएर बनाइदिने नि। चिन खाइदिन्छु म एक गाँसमा
मान्छेहरू फुलमा खुसी छन् यार।
होइन।
मेरो घर त अगाडि ल्याइदिएपछि त मेरो घर पनि भाइरल हुने।
अनि
अब अर्को सिजनमा डिनर रोपाइ गर्नु पर्यो कि यस्तै फुल।
के चाहिएन के नेपालीहरूलाई?
टिकट राखिदिन्छु मैले त 50 रुपियाँ
नेपालीहरूलाई वास्तवमा राजा नेता केही पनि होइन क्या चाहियो।
पूरा समाज लोग डरा हुआ है।
नेपालीहरूलाई राजा साजा राजा नेताहरू कोही पनि चाहियो होइन नेपालीहरूलाई। नेपालीहरूलाई चाहियो सिजनमा एउटा फुल फुले पुग्छ ती।
सिजनमा एउटा फुल चाहियो।
अनि नेपालीहरूलाई चाहिएको एउटा फुल मात्र सिजनमा।
अनि
अलि अब 2 महिनापछि हाम्रो घरको तलतिरपट्टि राजा चाहिएको छ नेपालमा, नेता चाहिएको छ नेपालमा। चैत 15 गते आन्दोलन गर्नुपर्ने छ। के होइन कि अर्को टोली भने नि वास्तवमा नेपालीहरूलाई चाहिएको छ फुल के, धेरै के पनि होइन, यति फुल चाहियो है। नेपाली न राजा न नेता, लोकतन्त्र होस् के गणतन्त्र होस् के भन्दछन्।
अब एक महिना फेरि तल
अब एक महिनापछि हाम्रो घरदेखि तलतिर साइडमा फेरि यो हुन्छ, त्यहाँ त झन् यहाँ त्यहाँ त यहाँ जोस् आमाहरू आन्टीहरू हुनुहुन्छ यत्तिको जोस्, त्यहाँ त फेरि यत्रो यत्रोहरू पनि जोसै जोसमा। ठिकै छ, हाम्रो गोराइतिर चाहिएको थियो फुल मात्र। हजुर हस् आन्टी, सब मेरो मैले चाहिँ गराइदिन्छु। अब यहाँ अर्को टोली जे होस् चल्ला छ कि बाबु हो नि, ज्यानदार यहाँ नबस्नु भन्न मात्र आउँछन् बाबु, अरू खासै के गरेर देखाएको छैन मैले इन्जोय। राम्रो त राम्रो छ कि फुल। अनि त कोहीलाई चाहियो यहाँ मान्छेलाई चाहियो भने फुल मात्र हो। पट्टि फेरि काब्रो रहेछ, यसको अचार खान मिठो हुन्छ, चुकिलो चुकिलो हुन्छ। टिप्न त के मार्ला र, सब सरकारी होला। अब हाम्रो चाहिँ यतापट्टि अब हुन्छ हाम्रो यस्ता नेपाली नथिङ केही चाहिएको छैन, यति भए खुसी हो।
ल
बोल्नु त बोल्न
ल केटा हो आइपुगेछौँ। कुन ड्याम भन्छन् रे यसलाई?
रामपुर ड्याममा,
रामपुर ड्याम होइन कि यार, यसको नाम छुट्टै थियो, रुटिनमा गोरेला हालेको थियो।
तर नाम थाहा पाउनुहोस् भन्ने चाहिँ अहिले भएन।
अहिलेले चाहिँ रामपुरको ड्याममा छौँ हामीहरू।
रामपुरको ड्याममा छौँ,
आन्टीहरूको चाहिँ उता इन्जोय, लास्ट इन्जोय छ नि यार केटा, कुरै छोड्छु, यतिको इन्जोय त जिन्दगी भेटिन्न होला।
इन्जोय गरिरहेको छौँ हामीहरू, यस्तै रमाइलो गर्ने भएको छौँ, family time.
Family time spend.
उसको भिडियो बनाइदिने बेला भयो मेरो।
यसको भिडियो बनाइदिने रे। मान्छे देखियो र यही हेर, यही हो, बल्ल बल्ल देखियो
ए मान्छे हो है, मान्छे चाहिँ हो है।
हो कि क्या हो।
ठिक छ केटा हो।
ल
ल यो हाम्रो माथि लखन पार्क पछि दोस्रो नम्बरमा स्थान लिन सफल the unique umbrella park. यो फ्यामिली टाइम चल्दैछ हाम्रो। ठिक छ, खासा त पाइने रहेछ अरे, जे पनि पाइरहेको छ, इन्जोय छ। यस्तो छ। अब आउनु होला बनाउनु, गर्मी त यसो इन्जोय। चटपट सटपट खाँदैछौँ यतातिर, आन्टीहरूको त्यो त चल्दैछ। फ्यामिली टाइम सकिएको, अब गएर चुकिलो खाइ के अरे अमिलो खाइन्छ घर गएर, दुईवटा अमिलो गोलेले बनाएर।
अनि फेरि उता जान्छ।
ल यो चाहिँ यस्तै छ, सनफ्लावर फुल्दाखेरि बवाल थियो हुन्थ्यो अरे यो अम्ब्रेला भन्ने, यो अम्ब्रेला रहेछ यो।
हेलो फ्यामिली टुर।
अँ यार जमानामा कहाँ त यस्तै अम्ब्रेला राखेर दामी देखिन्थ्यो नि। कहाँ राखेको थियो अरे निमार नि,
तल के
कहाँ
रितेश गाउँ, रितेश गाउँ,
निमार
निमार के निमार बाटो भइराख्दा थियो त्यस्तै। त्यो जमाना ठिक थियो नि, त्यति बेला अम्ब्रेला राख्यो नि रमाइलो राम्रो देखिन्थ्यो।
तेरो सोच हाम्रो सोच चाहिँ नमिल्ने।
रितेशको गाउँ पनि थियो नि तलतिर, उता यता सूर्यमुखी सनफ्लावरको
अनि त्यसो गाउँ ए
सूर्य
बारी,
सनफ्लावर नै भने अम्ब्रेला भने यस्तो त तिमी गएको थियौ नि जेक्स, त्यहाँ माथि डुम्बर गाउँ के कुन कटेज थियो अरे?
अम्ब्रेला भन्ने
अम्ब्रेला पार्क, अम्ब्रेला पार्क नै हो कि त्यो
त्यो त बहुत चल्यो 9 क्लासमा कि त्यही हो क्या जस्तो मलाई
हो त्यो चल्यो नि।
अम्ब्रेला पार्क।
अनि पूजन त त्यहीँ जाने,
त्यस्तो त्यस्तो ठाउँ त कहिले गइएन नि।
पुजन गयो कि हामी गएनौँ, पूजन त गयो नि, त्यही भएर त सोधेँ।
त्यो रुखमुनि रातो रातो रुखको।
रुखमुनि रातो रुखमा होइन, पूजनहरू बाँच्न त सबै बाँचिसक्यो हो।
म सब बाँचेर गुज्रेर आमा।
यो पनि आउने थिएन, यो त कहिले आउने थिएन, यो त यो तिमीले भनेर आएँ।
यहाँ लगन पार्क आसमान गएको छैन
हामीले कसलाई कस्तो ठाउँ चाहिन्छ हेरेर थाहा पाइदिन्छ अनि ठ्याक्कै ठाउँमा ल्याउँछ।
सबै दिन त। अनि अब आन्टीहरूलाई कहाँ अब डाँडा त्यो सबैको चढाएर हुन्छ त।
लखन पार्क काम अस्ति गोलु आबेला त, गोलु आबेला त
अस्ति मम्मीहरूसँग गइयो नि, हराइयो 1-2 घन्टा लखन पार्क।
लगन पार्क गयो
के गर्नु त कि टिकटक बनाइदिए रे, नाचेको नाचे तनाव यार जिन्दगी यार।
हिँड्दै हिँड्दै काम गोलु र म, अनि त्यहाँदेखि तलतिर जान्थ्यो।
भित्रपट्टि खै म जमानामा त जान्थेँ, आजकल धेरै भयो नगइदिए।
अम्ब्रेला पार्कको पनि अनुभव गराइदिए हामीले।
त्रिभुवन पार्क हुने बेला
ए के अरे त्यहाँ अरे लखन पार्क।
होइन अम्ब्रेला पार्क, लखन पार्क, लगन पार्क, लगन पार्क पहिला
लखन पार्क त गएको छु म, मतलब त्यो टिकटक बनाउने नै पहिला सचिनमा रितेशहरू सब हामी यत्तिकै त्यो बेन्चमा बस्न तल बस्न त गएको।
पहिला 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 त हामी पनि जान्थ्यौँ। हामी त लखन पार्कको त गेटमा घुम्न कस्तोमा त्यो जमाना टिकटक थिएन, गेटमा घुम्न पनि कस्तो मजा आउँथ्यो, घुम्दिन जान्थ्यौँ।
त्यो टिकटक हुन्थेन त्यो बेला, तर बस्ने मात्रै।
अब आन्टीहरूलाई माथि सबैको घरद्वारा चढाउन पाएन। यो लमाई भन्ने ठाउँमा 21 मिनट बढीमा 25 मिनटमा म बिहान बेलुकी जति बेला झरेर हुन्छु जति बेलै। होइन लमाई आए पनि के देखाउनु भनेर अलिअलि काम छ हाम्रो, आफ्नै पिसी कामहरू हुन्छ नि केटा हो, बुझिरहेको छौ होइन? अङ्कल केही छ दुई हेलो भन्नु
अब मलाई के भन्नु के हो?
छोडिसक्नु यहाँ अब हेलो सेलो भन्न, हेलो मात्र भन्नु नि के भयो त, हेलो मात्र भन्नु क्या नि।
हेलो।
ल भइगयो। बोलिदिनु त म यत्तिकै नै बोलिदिनु सक्छु हजुरहरूसँग बसेर मजाले। अब बेला बेला मतलब यस्तो कुराहरू गर्नुहुन्न मलाई थाहा छ, तर बेला बेला दिमागै के हुन्छ हुन्छ के गरौँ के गरौँ टाइपको हुन्छ होइन। अनि मलाई एउटा भन्दा होइन त्यो वाला छ एउटा फिलिलीहुडको टी सर्ट म एक दुई दिनमा मतलब रेडी भइगएको छ, आउन बाँकी। त्यो मसँग आएपछि कुरा गर्नु पर्ला भने हजुरहरूलाई। अनि त्यो टी सर्ट होइन मेरो लागि भनेर ल्यायो, म आफै लगाइजान्छु, त्यो त मतलब भएन। मतलब फिलिली मतलब त्यही भएर हो कि मलाई यस्तो ठाउँहरू मन नपर्ने। अब आवाज ए म अलि माथि गएर बोल्दा चाहिँ यत्तिकै बिस्तारै बोल्यो भने नर्मल सुनिरहन्थ्यो। अनि यसरी बोलिराख्दा हजुरहरूलाई पनि बोर फिल हुन्छ अरे, म त थाहा भन्न, मलाई मान्छे मन पऱ्यो भने बोलिराख्दाखेरि मतलब मलाई इन्ट्रेस्ट लाग्यो भने जति बोल्दै नि के रहेछ के रहेछ सुन्न मन लाग्छ, म त्यो सोचले बनाएर आएको भिडियो भने। अनि एउटा यो फिलिलीहुडको टी सर्टमा आएपछि देखाइदिन्छु, त्यसपछि कुरा गरौँला होइन। टी सर्ट बेच्न लागेको टाइपको कुरा होइन, तर फिलिलीहुडको टी सर्ट चाहिन्छ तिमीहरूलाई भनेर सोध्न मात्र के प्रश्न, एउटा क्वेसन मार्क मात्र चाहिन्छ त फिलिलीहुडको टी सर्ट। बवाल सोध्दैछु पछाडिबाट ड्याङ फिलिलीहुडको लोगो हानेर चाहिन्छ भनेपछि कस्तो सोध्दै थियो भने चाहिँ चाहिन्छ, हजुरहरूलाई मन लाग्छ ठिकै छ कस्तो रहेछ लगाम न, मेरै टी सर्ट हो भनेर लगाम न भन्ने सोच आउँछ भनेपछि म कस्तो सोच्दैछु भन्दाखेरिमा म अब यसपछि कतै घुम्न गएँ, अब यसपछि कर्णाली प्रदेश जाने सोचिरहेको छु। अनि कर्णाली प्रदेश जाँदाखेरि कर्णाली प्रदेशको जुनसुकै ठाउँ सुर्खेत, जुम्ला, हुम्ला, मुगु, अब कुन कुन ठाउँदेखि हेर्नुहुन्छ त मलाई, त्यहाँहरूलाई टी सर्ट चाहिएमा मतलब अनलाइन अर्डर गर्नु परेन, चाहिएमा कन्ट्याक्ट गर्ने, म कन्ट्याक्ट लिस्टहरू दिन्छु। अनि कन्ट्याक्ट लिस्टहरू दिन्छु, चाहिएमा कन्ट्याक्ट गरेर म आउँदाखेरि सुर्खेतकोहरूलाई चाहिएमा सुर्खेत आउँदाखेरि सुर्खेतमै आएर दिन्छु। अनि अब जुम्ला आएर दिन्छु, भेट्ने पनि हुन्छ। अनि हजुरहरूलाई चाहिन्छ भनेपछि, हजुरहरूलाई लगाउनु मन छ, मन लाग्छ भनेपछि चाहिँ भेटेरै दिने, मतलब होम डेलिभरी क्या भन्ने सोच, मतलब सोच आइरहेको थियो। अब एक्लै बसेर के सोचौँ के सोचौँ हुन्छ, के सोचौँ भन्दा नि अब कहिलेकाहीँ दिमाग नै त्यस्तै भइजान्छ क्या, आफै हुँदो रहेछ वाला टाइपको। अनि भइरहेछ गयो सरी दाइ भनेर त नि यति पनि खुसी लाग्छ फेरि, केही न केही चाहिँ भएछ जस्तो। घरमा ठ्याक्कै घर तलतिर अटेरहेको छु कि, घर तलतिर अटेर बसिरहेको छु कि म बाइकभित्र राखौँ कि म बाहिर कतै जाऊँ कि भन्ने सोचमा अटिरहेको थिएँ। झ्याउ लागेर कि बसिरहनु झ्याउ लागेर। अनि म आफू आफैसँग बोल्ने प्रक्रिया चाहिँ धेरै लामो हो। अनि त्यही भए हुनाले यहाँ बोल्न पनि यस्तो खासै मतलब लाग्दैन। अनि thank you भर्खर गएको भाइहरूलाई पनि, मतलब खुसी लाग्छ फेरि चलिगयो कि फेरि कुन मुडमा थिएँ म, खुसी लाग्छ। भाइहरू त्यो देखेका छन्, घर तलतिर बसेको छु, ओ झन् त्यतिमै खुसी।
अनि हजुरहरूलाई चाहिन्छ भनेपछि चाहिँ कस्तो भन्दाखेरिमा हजुरहरूलाई चाहिन्छ लगाम न, चेक गरौँ हामी पनि। त्यो टी सर्ट हजुरहरू लगाएपछि मैले नै ल्याएर दिया टाइपको टी सर्ट फालेन, खस्या खस्या हेरेर गइजान्छन् अनि त्यति त साइड लाग्यो सकिजान्छन्। कहाँ मलाई झर्न अहिले मन लागेन क्या, मतलब हिँड्ती खस्या छ हेलमेट, मान्छेहरू साइड लागिजान्छ नि। म बाइक चलाउँदै आएर हिँड्ती हेलमेट भएपछि साइड लाग्ने थिएन र। त्यस्तो यो चलाउनेहरूलाई पनि थाहा हुन्छ क्या, आफ्नो आफ्नो साइड आफ्नो आफ्नो सोच। अनि टी सर्ट चाहिन्छ भन्ने चाहिँ मेरै हो, मैले लगाउने टाइपको टी सर्ट हजुरहरूलाई फिलिलीहुडको टी सर्ट चाहिन्छ भने चाहिँ म सकेसम्म त म आफै आएर दिन्छु, नसके चाहिँ टाढा टाढा भएपछि चाहिँ अब कसरी मिल्छ मिलाउनु पर्ला। यदि हजुरहरूलाई इच्छा लाग्छ भने, हजुरहरूलाई मन लाग्छ, ट्राई गरौँ न, लगाऊँ न, कस्तो रहेछ चेक गरौँ न भन्ने मन लाग्छ भने म बनाइदिउँ कि फिलिलीहुडको टी सर्ट भन्ने सोचमा म मेरो लागि चाहिँ आइरहेछ। त्यो चाहिँ म हजुरहरूमा आफू पहिला ट्राई गर्न, सही रहेछ केटा हो, अब तिमीहरूले पनि चाहिन्छ भने भन, छपाइदिन्छु, म ल्याएर आउँछु भन्ने सोच गराइदिन्थेँ होइन। मैले अहिले आफै पाइरहेको छैन अनि यत्तिकै भन्नु पनि भएन, तर लगभग आउँछ जस्तो छ। आयो भने चाहिँ म कुरा गर्छु नि यस विषयमा। अनि त्यसपछि गरौँला। यो भिडियो हेरिराख्नु भएको छ भने चाहिँ कम्तीमा केही नभए 700-800 जनाले हेर्नुहुन्छ, 700-800 जनाले नर्मल यसरी हेर्नुहुन्न, 200 जनाले हेर्नुहुन्छ होला। अहिले हजुर 200 जनामा परिराख्नु भएको छ होला यो सुनिराखेको भए। 200 मध्ये अब सबैले इच्छा गर्ने पनि हुन्न, सबैले किनिहाल्छु भन्ने पनि हुन्न। अनि 200 मध्ये अहिले हेरिराखेका 50 जनालाई मन लाग्ला, त्यो 50 जनालाई मन लाग्यो भने सबले कमेन्ट गर्न पनि सकिन्न, यस्तै यस्तै हो। त्यो अनुसार इच्छा लाग्यो हजुरहरूलाई भनेपछि ल 20 जनालाई इच्छा लाग्यो कस्तो रहेछ के रहेछ भने चाहिँ यहाँ कमेन्ट गर्न नसके पनि बोडकास्टमा हुनुहुन्छ भने बोडकास्टमा अब कतै न कतै इच्छा लाग्छ भनेपछि एउटा कुनै सन्देश चाहिँ दिनु पर्यो मलाई पनि थाहा हुनु पर्यो नि। हजुरहरूलाई पनि मन लाग्छ, ए हजुरहरूलाई पनि मन छ भने म पनि अब ठिकै छ फिलिलीहुडको टी सर्ट दुई चारवटा, दुई चार नै 10-20वटा, 10-20 पिस छपाइदिनु पर्यो हजुरहरूलाई नि हुन्छ लगाउँछौँ जस्तो फिल हुन्छ भनेपछि कतै न कतैदेखि मलाई एउटा सन्देश दिनु पर्यो। हुन्छ भन्न भएन, एउटै इमोजी मात्र सबले एउटै टाइपको इमोजी कमेन्ट गरिदिनु भयो, चेक गरौँ न भने नि भयो, चेक गरे नि भयो, तर जसरी हुन्छ गर्नु चाहिँ पर्यो। मतलब धेरै भएन, 10 जना मात्र भयो भने 10 जनाले भयो भने भइगयो क्या। यत्रो हेल्पिङ ह्यान्ड्सहरू। Thank you नानी, रुक म तिमीलाई चक्लेट दिन्छु, याउ रुक ल, चुइगम रहेछ, चक्लेट होइन ल, thank you. पर्खिबस तिम्रो लागि आउनेको मैले भने होइन, म झर्नु परेको थिएन नि, म यहाँ राम्रो कुरा गरिरहेको छु भनेपछि आउँछ माथिदेखि इसाराहरू पनि माथिदेखि युनिभर्सले प्लेस गर्छ क्या कतिपय कुराहरू। म यस्तो कुराहरू त हजुरहरूलाई नगर्दिनँ किनभने चाहिँ लगभग अनि गरे राम्रो त हजुरहरू हेर्ने लगभग मलाई मजाले माया मान्ने प्रायः अन्डर 18हरू हुनुहुन्छ होला, अन्डर 18हरू हुनुहुन्छ होला। अनि अन्डर 18हरूलाई भन्दाखेरि यसले भन्थ्यो टाइपको त हुन्छ, तर त्यस्तो फिल हुँदैन क्या। मतलब यहाँ त यसले भनेको थियो यार टाइपको त हुन्छ, तर मैले भन्न खोजेको कुराहरू फिल हुँदैन होला। किनभने हजुरहरूको उमेरमा पनि यसले यस्तो भन्थ्यो यार हुन्थ्यो, म पनि त टोटल फिल गर्ने थिएन। मैले हजुरहरूको साइडदेखि म हजुरहरू हुँदाखेरि कस्तो सोच्थेँ सेम त्यस्तै नै सोच्छु कि म हजुरहरूले खत्रै सोचिदिन सकेँ भने म हजुरहरूको उमेरमा यस्तो सोच्थेँ यार भनेर म हजुरहरूसँग त्यो टाइपले बोलिरहेको हो। अहिले चाहिँ 7-8 मिनट हुन लागेको म बोलिराखेँ भने कस्तो चाहिँ रुममा बसेर रहनमा त्यो दिमागमा घुमाएको घुमाइ मात्र त्यो कुराहरू रुममा बसेर दिमागमा घुमी मात्र राखिरहेको थियो। के गरौँ के गरौँ अनि त्यसपछि ए यो रुममा पल्टिराखेर पनि सोच्नलाई अरू टपिकहरू नभएर गर्नलाई बिजी हुन नपाएर दिमागमा घुमिरह होला कुराहरू भन्ने सोचले, त्यस्तो सोचले झरिदिन्छु। एकछिन माथि भयो भने कतै डाँडातिर जानु पर्ला भन्ने सोचमा आएको थिएँ। अनि मलाई हिँड्दै आएर घर तलतिर बसेर पनि यस्तो मजाको जोस आइरहेको छ, मलाई माथि जानै परेन। त्यो हुनाले म यति बोल्थेँ क्या। रुममा बसेँ कस्तो उडा छुट्याएको थियो कि दिउँसो सुत्या छ, राति निद पनि लाग्दैन, निद पनि लाग्दैन भन्दा सुत्दै जान्छु, तर अब राति सुत्या छ दिउँसो सुत्या छ, सुतेको सुतै गर्नुभन्दा एउटा नयाँ टपिक केही न केही गरौँ भन्ने जोसमा चाहिँ। अनि त्यो अहिले चाहिँ नयाँ टपिकमा टी सर्ट चलिरहेको थियो। अनि म अब यसपछि कर्णाली प्रदेश हानिरहेको छु। कर्णाली प्रदेश हान्नलाई मैले एउटा मर्च ब्याग जस्तै हो एउटा फिलिलीहुडको टी सर्ट म अर्डर गरिरहेको थिएँ। अनि यो टी सर्ट म मात्रै किन, हजुरहरूलाई पनि मन लाग्छ नि, हजुरहरूलाई पनि दिन्छु नि, वाइ किन म मात्र त।
भनेर सोचिरहेको थिएँ। अनि हजुरहरूलाई पनि मन लाग्छ कि हजुरहरूबाटै प्रतिक्रिया ल्याएर गरौँ भन्ने जोसमा हजुरहरूलाई मन लाग्छ भने चाहिँ कमेन्ट गरिदिनु हुन्छ, ट्राई गरौँ, एकचोटि हेरिदिउँ न, यताउता आउँछ भने कमेन्ट गर्नु होला। हजुरहरू 10 जनाले मात्र गऱ्यो भने 10 वटी 10 पिस मात्र छापिदिए नि भएको छ मलाई मन लाग्छ भने हजुरहरूलाई भनेर। ल, thanks for watching, enjoy. 10 minute यतै बोलिदिएँ अनि 16 मिनटको भ्लग हाल्छु भन्छु, 10 मिनट यति एउटा टपिकमा बोल्दा बोल्दा 10 मिनट बिताइदिएको छु। यो पहिला सानो सानो धेरै बोलेपछि चाहिँ कति गफाडी लाग्थ्यो, आजकल क्यामेरामा आफ्नो कुराहरू कुरा गर्दाखेरि गफाडी फिल हुन्न। मतलब एउटा टपिकमा कुरा मतलब चाहिने कुरा हो नि यार केटा हो। तिमीहरूलाई अहिले नर्मल लाग्यो, म यही कुरा कति सोच्दैन बस्या हो होइन, मतलब मलाई होइन फिक्स हो क्या, मतलब यो दिन पनि सकियो कसले बोलाउने हो त नि, छैनन् नि। ल ठिक छ, इन्जोय। चाहिएपछि कमेन्ट गर्नु होला। मतलब सोचिरहेको हो मैले, मतलब हजुरहरूलाई पनि म जस्तै हुनुहुन्छ, हजुरहरू मेरो फ्यामिली हो, हजुरहरूले मलाई माया मान्नुभयो भनेपछि मैले एक्लै डिसिसन ल्याउनुभन्दा हजुरहरूकै चाहिँ हजुरहरूले ठिकै छ चेक गरौँ हजुरहरूले भने 4-5 पिस ल्याएर चेक गर्दा केही बिग्रिन्न। म एक्लै 4-5 पिस ल्याइदिने केटा हो, ल मैले ल्याएको छु किन राख यो लगाऊ भन्नु मलाई राम्रो लाग्दैन क्या, मलाई राम्रो लाग्दैन कि। त्यो भए हुनाले हजुरहरूलाई पनि मन छ भने हजुरहरूको लागि भने भनेर हजुरहरूको लागि भयो भने म गराइदिन्छु भनेर अहिले नयाँ टपिक त्यही थियो, त्यही भएर आएकोमा भ्लग गराउनु त मलाई टाढा जानै पर्दो रहेनछ। आफूभित्र म आफूभित्र एबिलिटीहरू खोजिरहेको छु कि यो टाइममा, मतलब कन्टेन्ट नै चाहिने हो त युट्युबमा राख्नलाई डेली अलिअलि प्रश्नहरू आउँछ नि केटा, तिमीहरू जुन कुरामा इन्ट्रेस्ट देखाउँछौ त्यो कुरामा चारतिरबाट पाइरहन्छौ क्या। सो पोजिटिभ वेले सोच्यो भने चाहिँ तिमीहरूले केही कुरा मतलब कहिले एडिटिङ गर्न मन छ भने चाहिँ त्यो एडिटिङमा इन्ट्रेस्ट छ भने चाहिँ त्यो कुराहरू सोचिराख्यो भने एडिटिङ गर्न 4-5वटा 4-5तिरबाट कुराहरू आइडियाहरू आइहाल्छ कि तिमीहरूले यहाँदेखि इन्ट्रेस्ट देखाउनु पऱ्यो। अनि अब मलाई अहिले युट्युबमा भ्लग राख्न मजा आइरहेको छ। 2082देखि त म बवाल गरिदिन्छु सोचिरहेको छु। मतलब अब चाहिँ प्रोफेसनली तरिकाले युट्युब प्लेटफर्मलाई अघि बढाउने सोचमा छु। 2082देखि आजसम्म त यादको लागि भन्दै हिँड्यो केटा हो, अब चाहिँ त्यस्तो हुन्न। अब प्रोफेसनल तरिकाले हिँड्ने जोसमा सोचै सोच क्या, मतलब सोचै सोचमा बाध्य भएर होइन कन्टेन्ट नै चाहिँदो रहेनछ नि। म यति बसेर 11-12 मिनट बोलिदिइरहेको छु, मलाई यहाँनिर त्यो प्र्याङ्कहरू गर्नु परिरहेको छैन, मलाई खाएर देखाउनु परिरहेको छैन, मलाई दुई चारवटा कन्टेन्ट सोधिदिनु परिरहेको छैन, मलाई मन लागेको कुरा मात्र गरिरहेको छु। हजुरहरूले हेरिदिइराख्नु भएको छ, सुनिदिइराख्नु भएको छ, एटलिस्ट 50 जनाले भने सुनिदिइराख्नु भएको छ। हजुरहरूलाई पनि सुन्न रमाइलो लागेरै सुन्नुभयो होला, मैले जबरजस्ती सुन्नु भनेर होइन, जबरजस्ती छैन होला कुराहरू। अनि हजुरहरूलाई मेरो बोली सुन्न राम्रो लागिरहेको छ, अहिले के भनिरहेको छ इन्ट्रेस्ट लागिरहेको छ 50 जनालाई भने म 50 जनाको लागि भयो भने अब चाहिँ बवाल गरिदिन्छु उसमा। Thank you, thanks for watching, bye bye. Slow talk भयो र म त एक्लै बवाल बोलिदिन्छु जस्तो छ। अब यसपछिको नेक्स्ट चाहिँ म कर्णाली प्रदेश चाहिँ, कर्णाली प्रदेशदेखि कतिले हेर्दै हुनुहुन्छ, सुर्खेत, जुम्ला, रारा, यो पटक चाहिँ डेली आउँछ। सुर्खेत गयो भने चाहिँ आज सुर्खेत गयो भने चाहिँ आज साँझ आउनु भ्याएन भने चाहिँ भोलि त 100 आउँछ, धेरै दिन वेट गर्नु पर्दैन अब लगभग। त्यस्तै बाई बाई। सोहोर सराबा त कति हो कति हो कि यार, त्यो भएर माथि चढ्न मन लाग्छ, तर यहाँ पनि ठिकै हुँदो रहेछ। Enjoy enjoy enjoy. यो ठाउँमा पनि अहिले यत्तिकै एक्लै खालि कोही छैन नि हो, यही बेला आउन मजा लाग्छ कि यो ठाउँदेखि यो बाटो हिँड्न पनि मस्त छैन त। अब एक दुई महिनापछि यो पनि फुल फुल्छ, दह्रो मान्छे हुन्छन् जोत जोतमा यसको अस्तित्व पनि अहिले यति बेला भ्यालु कोहीले गरिदिरहेको छैन। अब 2 महिना दामी फुल फुल्यो भने 2 महिनाको लागि मात्र बवाल भ्यालु हुन्छ यसको। त्यही भएर अहिले खाली भए बेला यसो हिँड्दा बेला देखाइदिजाम भनेर क्या हजुरहरूलाई। यस्तै छ, इन्जोय। यो वाला खै यो वाला। मेरो प्लान चाहिँ यहाँ आउने थिएन, तर अब भने त दिमाग के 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 चलिरहेको बेला अब हिँडिदिउँ भनेर यता आयो। मेरो रुकाइ केही अनर्थै देखाएको छ क्या, मानेको छु कि फोन रहन तिमीहरूले पत्ता न यो हप्तामा 3 चोटि 4 चोटि खसेको हो, मतलब चलाइरहेको बेला खसे होइन के, रोकिया बेला खसिरहेको छ, रोकिया बेला जोतमा। त्यही त। अनि यो ठाउँ सनसेटको बेला बवाल हुन्छ हुन त, तर सनसेट सकिसकेपछि आएमा आउने कुनै पनि प्लान थिएन।
अब एक्लै बसिरहेको थिएँ त, झरिसकेपछि एक राउन्ड हानेर आउँछु भनेको थिएँ। यता माथितिर जाम कि सोचिरहेको थिएँ, फेरि यता पनि नदह्रो भयो भनेर यतैतिर आइदिउँ। जहाँ पनि हल्लै हल्ला हल्ला। अनि यतै आइदिउँ भनेर आएको थिएँ। अनि यता पनि धेरै भएको थियो त ना। अनि अब आइसक्यो भनेपछि ऊ खाएर जान्छु कि उखुको जुस रस के भन्छ अब तिमीहरूतिर, उखुको जुसै खाएर जान्छु लगभग आइके आइके भनेर। त्यही भन्नलाई यार निकालिरहेको थिएँ, फोन खस्या छ। अलि अस्ति बङ्गला चुलीमा खस्न सुरु भयो, त्यसपछि ट्राफिकमा पनि अस्ति खस्यो, अहिले यहाँ खस्यो यार। What does it means? नसोचिदिउँ, ए छोडिदिउँ छोडिदिउँ, फेरि त्यता देखाएको हुन्छ, सरी। फेरि अलि फेदाला फेदा मान्छेको माया अहिले मैले यसरी देखाएर म आफ्नो बोलिरहेको छु, त्यता देखाउने मान्छेले मेरो भिडियो बनायो टाइपको सोच्छ। मान्छेको सोचाइ म बुझ्न सक्दैन केटा हो। अनि मतलब यो खस्या खसै छ, अब यसको बारे सोचिदिउँ कि नसोचिदिउँ भन्ने कुरा क्या, सोच्नै पर्ने जरुरी होइन। तर अब जहाँ भिडियो बनाउन निकालेको छु, ल चलाउँदै चलाउँदै निकालिरहेको थिएँ, मेरो गल्ती हुन्थ्यो, खस्यो होला। अब रोकिएर भन्दाखेरि खोज्दै खसिदिरहेछ भनेपछि के छ त? अस्ति ट्राफिकमा पनि चलाइरहेको थिएन, यत्तिकै ल निक्लियो केटा हो भनिरहेको थिएँ, खसिरहेको थियो। भनेपछि मलाई भिडियो नबना भन्नु खोज्या के छ, नबनाइदिउँ। रुक म आइसकेको छु भने चाहिँ जुस खाँदै बोल्छु। उखुको है फेरि अर्ग्यानिक, प्योर अर्ग्यानिक।
कतै अहिलेलाई त राखिरहेछु सम्हालेर छोरी लाने हो कि भन मात्र तिमीलाई के चाहिन्छ दिन्छु म सबै।
यो ठाउँमा धेरै ऊ त्यहाँ माथिदेखि यो उखुबारी भन्ने ठाउँ हो, यो जताकतै उखु जुस मात्र पाइन्छ। धेरै ठाउँ भयो भने मेरो पर्सनल्ली रूपमा मेरो आफ्नो फेभरेट ठाउँ चाहिँ यो। जमानामा दह्रो आएर बस्थ्यौँ केटा हो, रमाइलो हुन्थ्यो। अब अहिले पनि फोन गरे त आउँछन्, आउँदैन आउने होइन नि, तर मलाई अहिले आज एक्लै आउनु मन लाग्यो। यहीँ आउने सोच पनि होइन, तर आउनु मन लाग्यो त इन्जोय ठिकै छ। यतै बस्ने होइन आफ्नो स्वाद तर यहाँ अहिले भन्छु। आजकल फेरि स्ट्यान्ड चाहिँदैन कि, मैले कभर नयाँ राखेको छु, त्यही भए हुनाले जहाँ पनि रुकिहाल्छ। यो यतापट्टिको साउन्ड धेरै आयो होला नै, रुक एकछिनमा बोल्छु म, वेट। यो ठाउँ यार केटा हो, पहिला यो अर्डर भन्छ होला नि यसलाई, हो यसले गुजुप्प परे हान्थ्यो कि यो साइड, मतलब यो साइड पुरै अर्डरले गुजुप्प परे हान्थ्यो। यतापट्टिको उतापट्टिको कतै देखिन्थेन, बस्न आनन्द आउँथ्यो। आजकल काटेर उज्यालो भइगएको रहेछ, डह्रो भयो नआए पनि, डह्रो भएको थियो नआए पनि। ठिक छ, यस्तै छ। यहाँनिर पनि छ नि त, धेरै गर्मी भएको बेला बस्न यहाँ आनन्द आउँछ क्या, बस्न यो ठाउँमा आनन्द आउँछ। त्यहाँ पनि गइरह हामी जान्छ तर हजुर हजुर। अनि मैले के सोचेँ भनेपछि अघि म त्यो 10 मिनट जुन बोलिरहेको थिएँ, अहिले सोचिरहेको कुरा अब मैले अझ त्यो अघिको 10 मिनट लास्टमा राख्दै रहेछु भने अघिको केही पनि देख्न पाउनु भएन। यसपछि चाहिँ 10 मिनट म कुरा गरे सुन्नुहुन्छ, बाँकी त्योहरू के बनाउन सकिएको कुरा यत्तिकै। कहिलेकाहीँ दिमाग मात्र यार रुममा बस्यो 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 सोचेको सोचै मात्र जोतमा कामै नलाग्ने कुराहरू सोचेर भनेर एकछिन निस्किहाल्थ्यो। केटा हो केटा हो, त्यो 10 मिनटको अगाडि राख्दै भएपछि स्किप गर्दा गर्दै के हो के हुन्छ, त्यो भएर यो सुनिराख्नु भएको छ भने चाहिँ अब 10 मिनटको प्रवचन सुन्नु अब के के भनेको छु, मतलब दिमाग पुरै टाइपको भएर बोलिरहेको क्या। एउटा टिचर थाप्ने कुराको सोचिरहेको छु, त्यही वाला हो, सोच्नु नि सुन्नु उतातिर। बाँकी चाहिँ यस्तै चल्दैछ लभली। धेरै पछि यो ठाउँमा पनि, यो ठाउँमा गर्मीमा होइन यस्तो कि त 5 5:30 बजे आउनु पर्ने ठाउँ हो, सनसेट हुन्छ, लभली देखिन्छ, कि त दिउँसो आउनु पर्यो। यो खाना के अर्ग्यानिक, प्योर अर्ग्यानिक, हाम्रै आँखा के निकाले होला। अब यति बेला आएर मजा त होइन, त्यही पनि आ बेला खाइहालौँ, किनभने चाहिँ जहिले आएपछि खाइराख्ने चिज किन नखानु त भनेर। अब यो ठाउँमा दौरा आइन्थ्यो, अब केटा यादहरू गइछ गइछ, मतलब अहिले त्यस्तो कस्तो एक्लैवाला फिल होइन, फोन गरेपछि आइहाल्छन् केटाहरू, नआउने होइन, तर त्यो वाला टाइम हान्न बुझ न अलि मिलाएर भने त्यो पुरै गुजुप्प परिहाल्थ्यो यता साइडतिर, गुजुप्प भने बुझिरहेको छौ नि, पछाडिपट्टि त्यस्तो टाइपको रुख क्या हो, यस्तो टाइपको रुखहरूले गर्दा हो यो आनन्द टाइपको हुन्थ्यो क्या, सुनसान टाइपको। अहिले त्यस्तो वातावरण रहेनछ, धेरै भयो थियो यता ना। अब आइयो इन्जोय खाए ल खाए ल।
6-7मा पढ्नेले बुझ्छ, सानो सानो बच्चालाई त टेन्सन सातो जान्छन् नि, सातो जान्छन्।
टेस्ट अर्ग्यानिक आउँछ के, त्यो इम्पोर्टेन्ट। बाई बाई। अहिले यसपछि त्यो 10 मिनटको हेर्नु, मैले त 10 मिनटको राखिदिइरहेको छु, बोर फिल हुन्छ होला हजुरहरूलाई, यो क्लिप हेर्न पाउनुहुन्न, त्यो हुनाले म यो राख्छु, यसपछि 10 मिनटको हेर्नु। नन बोलिराखे मात्र छ, हेर्न मन नलाग्ने स्किप गर्नु, नत्र फिलिली हुडको टी सर्ट छाप्ने सोचिरहेको छु म, त्यो वाला कुरा हो। अब सुन्न मन लाग्यो त्यतै 10 मिनट हेर्नु, अब सुन्न मन नलागे इन्जोय। Thanks for watching आजको लागि। जो जसलाई फिलिली हुडको टी सर्ट भएपछि लगाउँथे यार टाइपको सोच आउँछ, त्यो चाहिँ बाई बाई भनिसकेको थिएँ। फेरि 10 मिनट हेर्नेहरूको लागि त ठिकै छ, 10 मिनट अब यसपछि नहेर्नेहरू यतिमा स्किप गर्नेहरूलाई चाहिँ हजुरहरू यो भिडियो राखेपछि यति छिटो त पुगेको छैन, 7.9 7.97 समथिङ त्यस्तै कति भएको थियो। अब यो भिडियो चाहिँ रोड टु 8K भनेर आउँछ होला, तर 8K यो भिडियो आइसकेपछि 8K पुग्ला, अर्को भिडियो आउन टाइम लाग्ला केही होला। त्यसको लागि thank you everyone, thanks for 8K family. मेरो मात्र होइन सबैको 8000 फ्यामिली भए हो, सबैको धेरै धेरै धन्यवाद हजुरहरूलाई। 8000 भने यहाँ होइन, म यो 8000 8 लेख्या मात्रमा मान्दैन क्या, 8000 भनेपछि 8000 मान्छे सोच्नु न, मेरो आँखा अघि 8000 मान्छे, त्यो किसिमले thank you, thank you सबजनालाई नै, कसरी भन्छु thank you, thanks for 8K। अब 8Kमा चाहिँ कर्णाली प्रदेश आन्छु। यो भिडियो कर्णाली प्रदेशसम्म आइसकेको छ भनेपछि ठाउँको नाम कमेन्ट आइराख। मलाई पनि आउनु मन लाग्छ नि, तिमीहरूसँग भेट्नु मन लाग्छ, कुन कुन ठाउँदेखि हो, अब ठाउँको नाम भनेपछि यो ठाउँमा पनि छ नै भनेर ठाउँमा रोकिन मन लाग्छ। त्यो भावनाले 8K भयो भने चाहिँ thanks to everyone, thank you for your love and support होइन, धेरै हो यो मेरो लागि, तर अब बिस्तारै पुग्छौँ, गर्नुपर्ने धेरै छ, तर यति पनि इनफ हो मेरो लागि। यत्रो त कहाँ सोचेको थियो त, म त यादको लागि मात्र सुरु गरेँ मान्छे, 8K family पुऱ्याउँदा के हो के हो भन्ने त्यो त त्यस्तै छ। 8K special खाए जस्तो माने मैले अहिले यो ठाउँको नाम कमेन्ट गरेर राख ल, ठाउँको नाम कुन ठाउँ अनि यो पटक चाहिँ हुन त सबै अहिले कसरी भनौँ, म कर्णाली प्रदेश आउनु लाग्यो भने के के गर्ने सोचिरहेको छु, भ्लगै हालिदिन्छु नि होइन, सबै अहिले भन्न लाग्यो भने त तिमीहरूलाई थाहा हुन्न, यो थाहा दिने कुरा होइन सबलाई। Enjoy, thanks for watching. अब 10 मिनटको हेर न, अगाडि नै क्लिप राख्दा रहेछ भने त सकिएको नै भने यसपछि चाहिँ घर तलतिर बसेको टाइपको एउटा क्लिप छ। इन्जोय, thanks for watching, सकिएको, thank you everyone, फेरि पनि thank you, धेरै धेरै धन्यवाद। किप लभिङ, किप सपोर्टिङ, सबजनालाई माया छ है। 8000 भने त कहाँ हो कहाँ भन्ने मान्छे सम्झिन्न, 8000 यस्तो हेरेर क्या। ल bye, thank you, thank you, thank you, thank you भनेर घोर परेर हेरिरहेको थिएँ केटा, यसमा दुईवटा छवटा खाना चाहिँ म एक्लै आयो, तर आन्टीले एक्लै नहोस् भनेर यो चाहिँ दुईवटा बनाइदिएछ त। इन्जोय, ठिक छ। पोडकास्टमा निस्किन लागि कि 8K पुगेन, ए केटा 8K पुरा यताउता बक्चोदी गर्दा गर्दै यतापट्टि नि मैले दिइरहेको थिएँ, भुलेछु कि। Thanks for watching आजको लागि यति मात्र। अब चाहिँ घर चलिदिन्छु म रात परिको। Thank you जतिजनाले माया गरिराख्नु भएको छ, जतिजनाले माया देखाइराख्नु भएको छ, अनि 8K पुऱ्याउनमा जतिजनाले सहयोग देखाइराख्नु भएको छ होइन, सबजनालाई जतिले सपोर्ट गर्नुभएको छ धेरै धेरै धन्यवाद। यो भिडियो राखुन्जेल चाहिँ 8K पुगोस् भन्ने सोचेर लास्टमा 9 भएपछि कुराउन नसक्दो रहेछु कि म, कि त त्यो 7.9हरूलाई घटाएर 7.8मै रोकिदिउँ, ठिक छ, त्यतिमै मजा आइरहेछ, कि त छिटो छिटो गरेर 8 पुऱ्याउनु पर्ने भयो क्या। मतलब यो लास्टमा 9 भयो भने हेर्दैन, मलाई मतलब लाग्दैन, ठिकै छ, जति बढ्यो भने बिस्तारै बढ्छ भने पनि अब जति बेला युट्युब खोल्दै खोल्दैछु त पुग्यो कि न 8 पुग्यो कि न, मतलब 8 पुगेर नि हुँदै केही पनि होइन, तर खुसी के खुसी, अब खुसी हुनलाई धेरै केही चाहिएको छैन, 8K पुगे मात्र यत्तिकै ज्यान खुसी, अनि त्यही खुसी पाउन म कति तडपिएको छु होला बुझ्नु त, हेरेको हेरेँ हेरेको हेरेँ हेरेको हेरेँ गरेको छु कि। त्यही भएर कि त लास्टको 9लाई घटाएर 8मा पुऱ्याऊँ, 7.8मा पुऱ्याऊँ, त्यसमा पनि खुसी छु म, कि त सिधै 8 पुऱ्याऊँ कि 9 त यार त अरू हेरिरहन मन लाग्यो कि यार, त्यो ठिकै होइन, bad habit. Enjoy, thanks for watching, खुसी लागिजान्छ। ल thank you, thank you, thank you, enjoy, bye bye. रात परिसक्यो, रातसँग छोरो मान्छे घर बाहिर बसेर ठिक हुन्न, बाई।